नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विकासको पूर्वाधार मानवीय सुविधाको लागि हो। पूर्वाधार विकासको मुख्य आधार सडक हो। तर त्यही सडक र ढलकै कारण सर्वसाधारणले अनाहकमै ज्यान गुमाउनु पर्छ भने अब त्यो विकासको पूर्वाधार सुविधाका लागि होइन, बरु ज्यानमारा हो। यस्तै काठमाडौँका सडक र ढलले मानिसको ज्यान लिएका छन्। चिल्ला सडकमा थपिएका धरापरूपी खाल्डोको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा। काठमाडौँ उपत्यकाका चिल्ला सडकमाथि बीचबीचमा भेटिने सडकको सतहसँग नमिलेका म्यानहोल पासो जस्तै बनेका छन्। अझ म्यानहोलमा ढकनी समेत नलगाई खुला छोड्ने डरलाग्दो प्रचलन पनि छ। यसले कुन बेला सवारी र पैदल यात्रु म्यानहोलभित्र छिरेर दुर्घटनामा पर्छन् भन्ने पत्तो नै छैन। चिल्ला सडकका म्यानहोलहरू भने ट्राफिक कम हुने समय, खास गरी बिहान र राति सवारी चालक र यात्रुका कालको धराप जस्तै बनेका छन्।
काठमाडौँ उपत्यकाका अधिकांश सडकहरू कन्त बिजोक अवस्थामा छन्। पछाडि देखिएको सडक एक उदाहरण मात्रै हुन्। यस्ता खालका पासोहरू राजधानीमा प्रत्येक सडकमा भेटिन्छ, जुन पासो मानिसहरूलाई सवारी साधन चलाउँदै गर्दा लडाउनको लागि सहयोग पुग्दै आएका छन्, जसका कारण नागरिकहरू अकालमै मृत्युवरण गर्नुपर्ने अवस्थासम्म पनि पुगेको अवस्था छ। सडक विभाग अर्थात् भनौँ नेपाल सरकारले यसलाई मर्मत सम्भार नगर्दा वा ठेकेदारको लापरवाहीले गर्दा पनि यस्तो खालको अवस्था अहिले राजधानीका अधिकांश सडकमा देखिन थालेका छन्। काठमाडौँमा सवारी चलाउनेहरूलाई उबडखाबड सडकले हैरानी पार्ने मात्रै होइन, दुर्घटनाको जोखिम उत्तिकै छ। त्यसमाथि बीच बीचमा भेटिने सडकको सतहसँग नमिलेको म्यानहोल पासो जस्तै बनेका छन्। झन म्यानहोलमा ढकनी समेत नलगाई खुल्ला छाड्ने डरलाग्दो प्रचलन पनि छ। यसले कुन बेला सवारी र पैदल यात्रु म्यानहोलभित्र छिरेर दुर्घटनामा पर्छन् भन्ने पत्तो नै छैन। कच्ची सडकमा गति सीमित हुने भएकाले दुर्घटनाको जोखिम कम हुन्छ। चिल्ला सडकका म्यानहोलहरूमा भने ट्राफिक कम हुने समय, खास गरी बिहान र राति सवारी चालक र यात्रुको कालको धराप जस्तै छन्।
होइन, यो त एकदमै असहजै हुन्छ। अब यो मैले मात्र महसुस गर्ने कुरा होइन, सम्पूर्ण अब सवारी चलाउने चालकहरूले बुझिराख्नु भएको छ। तर अब यसमा चाहिँ अब सम्बन्धित निकायको ध्यान नपुगेकै जस्तो लाग्छ।
यसमा दुईवटा मेरो उसमा नजरमा चाहिँ दुईवटा कुरा छ। एक त हामीलाई छिटोभन्दा छिटो पुग्नलाई एउटा असजिलो हुने भयो, दुई यात्रुहरूलाई चढ्दाखेरि असजिलो अनकम्फर्टेबल हुनुभयो। अर्को कुरा इन्जिनको पनि हाम्रो चाहिँ गाडीमा पनि छिटोभन्दा छिटो खराबी हुने भयो। गाडी मात्र होइन, कुनै कुनै सबै मान्छेहरू एकै नास हामीले बोक्ने होइन, कहिलेकाहीँ हामीले बिरामी पनि बोक्नुपर्ने हुन्छ। त्यति नै खेर अस्ति आजभन्दा 2-4 दिनको अगाडिको कुरा, उहाँको चाहिँ उसमा स्पाइनलको समस्या रहेछ। मलाई उहाँले पहिला भन्नुभयो, जब खाल्टोमा पर्नुभयो मेरो स्पाइनलको समस्या थियो, ढाड दुख्यो भनेर उहाँले मलाई कम्प्लेन गर्नुभयो। कहिलेकाहीँ त्यस्तो इन्जुरीहरू पनि हुन सक्ने प्रब्लम रहेछ।
त्यसै पनि अनुशासनहीन चालक, मद्यपान गरेर सवारी चलाउने प्रवृत्ति, नियम कार्यान्वयनको अभाव र सडकको दुरअवस्थाका कारण सवारी चलाउने र पैदल यात्रु दुवैका लागि काठमाडौँ असुरक्षित बनिरहेको छ।
होइन, खाल्टाखुल्टीले त असर गर्ने भइगयो, त्यसमा त कुरै भएन होइन, नगर्ने भन्ने त विषय भएन। तर अब अर्को पक्ष पनि छ। नेपालको आर्थिक अवस्था हेर्दा, सीमित साधन स्रोतलाई ध्यानमा राख्दा सडक त राम्रो बन्यो, तर त्यसलाई मेन्टेन गर्न जति राम्रो मेन्टेन गर्नु त्यति बढी खर्चालो हुन्छ। त्यसले गर्दाखेरि अब यता अलिकति सरकारको ध्यान पुगेको छैन। बाटो बनाउन त ध्यान पुगेको छ, बाटो निर्माण राम्रो भएको छ, तर यसको मेन्टेनेन्स मर्मत सम्भारको लागि चाहिँ जति ध्यान पुर्याउनु पर्ने हो त्यति नपुगेको जस्तो लाग्छ मलाई।
विज्ञहरूले सडकका म्यानहोलमा खाल्डा र टुटुल्को राख्नुलाई धराप थाप्नु हो भन्छन्। उनीहरूका अनुसार प्राविधिक रूपमा यो अक्षम्य लापरवाही हो। सडक र फुटपाथको लेभल स्थायी रूपले कायम हुने गरी डिजाइन गरिँदा यस्तो समस्या आएको विज्ञहरूको भनाइ छ। पछिल्लो समय भने हेलचेक्राइपूर्ण तरिकाले बनाइएका सडक र म्यानहोलहरू पनि दुर्घटना वृद्धिका कारक बनिरहेको ट्राफिक प्रहरीको भनाइ छ। उपत्यकाका विभिन्न सडकमा स्पिड बमको रूपमा रहेका म्यानहोलहरूले दुर्घटना बढाइरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखा बताउँछ। महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा हरेक वर्ष 8000 भन्दा बढी दुर्घटना हुने गर्दछन्। त्यसमध्ये करिब 30% दुर्घटना सडकको दुरवस्थाका कारण हुन्छन्। गलत तरिकाले बनाइएको म्यानहोलहरूका कारण हुने दुर्घटनाको यकिन विवरण नै छैन, तर सवारी चालकले सडकमाथि उठेका र दबिएको म्यानहोलहरूले लडाउने गरेको बताउँछन्।
ए यो त यो खाल्डोले त तपाईँको गाडीहरू धेरै बिग्रिने, अगाडिको सकहरू जाने होइन, अब इसिङ पातहरू भाँचिने, अब त्यस्तै त्यस्तै हुन्छ। अब असर त धेरै असर हुन्छ नि। अब सर हिँड्दाखेरि अब गाडी धेरै बिग्रिने, मेन्टेनेन्स आउँदैन होइन। अब चाहिँ अब खाल्डाखुल्टीले त गाडीमा धेरै मेन्टेनेन्स त आइहाल्छ नि, बिग्रिन्छ। दुर्घटना हुन्छ नि कहिलेकाहीँ, यो अगाडिको फारहरू भाँचिने होइन, अब त्यस्तो अब हुन्छ, त्यस्तै हुन्छ।
तपाईँ पर्नु भएको छ?
पहिला पहिला परेको थियो, एकचोटि खाल्डोमा परेको हो त्यसरी।
अहिले चाहिँ बचाएर हिँड्नुहुन्छ।
अहिले चाहिँ बचाएर अलिक छलाएर कुदाउने गरेको।
सडकमा पासो बनिरहेका म्यानहोल जस्ताका त्यस्तै छन्। काठमाडौँ र ललितपुर महानगरपालिकाद्वारा निर्मित भित्री सडकको अवस्था पनि झनै खराब छ। उपत्यकाका यी धरापरूपी सडकको विषयमा सडक विभाग र सम्बन्धित मन्त्रालय जानकार नभएका पनि होइनन्, तर दुर्घटनाको कारक बन्ने यस्ता खाल्डा सडकमै हुने चरम प्राविधिक कमजोरी हो। त्यस्तो कमजोरी जानाजान गरिएको छ। प्राविधिक रूपमा गरिएको यो जानाजानले धेरै नागरिकहरूले दुर्घटना बेहोर्नु परेको छ। त्यसो त मुलुकभरिकै सडकहरूको अवस्था हेर्ने हो भने दयनीय अवस्थामा रहेका छन्। अझ भनौँ केन्द्रीय मुकाम काठमाडौँ, त्यसमा पनि यो चक्रपथ हो, चक्रपथमा पनि सडकको अवस्था त्यस्तै छ। सडकमा भएका खाल्डाहरूमा कतिखेर मानिसहरू जाकिन्छन् र त्यहाँबाट लडेर दुर्घटनामा पर्छन् भन्ने यकिन छैन। अहिले सग्लै हिँडेको नागरिक भरे कतिखेर अस्पतालमा हुन्छ त्यो पनि थाहा हुँदैन। उपत्यकाको सडक हेर्ने उपत्यका सडक र नेपालभरिकै सडक हेर्ने सडक विभाग पनि यो विषयमा मौन छ। त्यस्तै विभागीय मन्त्रालय पनि यो विषयमा कानमा तेल हालेर बसेको छ। क्यामेरा पर्सन विजय ठकुराठीका साथ विकास आचार्य, काठमाडौँ।
सडकमा भेटिने अधिकांश खाल्डा र म्यानहोलले मानवीय दुर्घटनाको जोखिम मात्रै बढाएको छैन, सडकमा गुड्ने सवारी साधनले समेत मार खाने गरेका छन्। ठाउँमा रहेका यस्ता उबडा खाबडले सवारी सञ्चालनमा हैरानी दिने गरेका छन्। सुविधाका लागि बनेका ढल र सडकका खाल्डा ज्यानमारा जस्तै छन्। यस्ता सडक खाल्टोको धरापमा परेर 5 वर्ष यता 14 बढीको मृत्यु भइसकेको छ। उपत्यकाका यस्ता जोखिमयुक्त पासोझै थापिएका सडकको जिम्मेवारी कोही कसैले लिन चाहँदैन। जसले जिम्मेवारी लिन चाहेका छैनन् उनी निकायबीच पटक्कै समन्वय छैन। समन्वय नहुँदा हाम्रो विकास दुर्घटनाको कारक बनेको छ। सम्बन्धित निकायबीच यदि समन्वय हुन्थ्यो भने यस्ता कालरूपी सडक हुन्थेनन् होला।
पूर्वाधार विज्ञहरूका अनुसार यस्ता सडकका म्यानहोलहरूमा खाल्डा राख्नु कमजोर इन्जिनियरिङ हो। प्राविधिक रूपमा यो अक्षम्य लापरवाही हो। सडक र फुटपाथको लेभल स्थायी रूपले कायम हुने गरी डिजाइन गरिँदा यस्तो समस्या आएको हो। हाम्रो भौतिक विकासको पद्धति नै बनेको छैन। जति पनि विकासे काम भएको छ सबै हचुवा र काम चलाउ शैलीमा भएको छ। अझ उदेक लाग्दो के भने यस्ता गम्भीर विषयमा कसैलाई चासो छैन। लापरवाही पटक पटक दोहोरिरहेको छ।
अब यहाँले राजधानीका सबै सडकहरू भन्नुभयो होइन, ती सबै सडकहरू हाम्रो सडक विभागको कार्यक्षेत्रभित्र पर्दैनन्। जे जति हाम्रा चाहिँ राष्ट्रिय लोकमार्गहरू काठमाडौँमा छन्, जस्तो चाहिँ नि हाम्रो काठमाडौँ प्रवेश गर्ने नागढुङ्गा कलङ्की सडक भयो, त्यसपछि यता एक्जिट गर्नलाई चाहिँ हाम्रो चाहिँ के अरे यो भक्तपुरबाट हामी अरनिको राजमार्गबाट बाहिर निस्कन्छौँ, त्यसै गरी अब यो नुवाकोट जाने सडक र कान्ति लोकपथ, यति सडकहरू चाहिँ हाम्रो प्रत्यक्ष कार्यक्षेत्रभित्र छन् र केही चाहिँ सहरी सडकहरूको पनि जिम्मेवारी, मर्मतको जिम्मेवारी हाम्रोमा छ। र अहिले चाहिँ ठ्याक्कै यो वर्ष अलिकता सडक देशभरिकै सडकहरूमा पनि खाल्डाखुल्डीको समस्या के देखियो भने हामीले चाहिँ अनुमान गरे भन्दा फरक किसिमले लेटसम्म चाहिँ वर्षा रह्यो कि होइन।
त्यो मौसमको कारणले पनि अब हाम्रो चाहिँ नि अलिकता काममा ढिलाइ हुन गएको देखिन्छ। र अहिलेको अवस्था ठ्याक्कै भन्नुहुन्छ भने यहाँले ती खाल्डाखुल्टी टालटुलको लागि हाम्रा चाहिँ सडक बोर्ड नेपालबाट हाम्रा चाहिँ नि मेन्टेनेन्स डिभिजनहरूमा जे जस्ता प्रोग्रामहरू सञ्चालन हामीले गर्नुपर्ने हुन्छ ती अधिकांश चाहिँ ठेक्कापट्टा लागिसकेको अवस्था छ र अब चाहिँ तत्कालै हाम्रो चाहिँ मातहतका निकायहरूबाट ती खाल्डाखुल्टीहरू टाल्ने काम चाहिँ तदारुकताका साथ अगाडि बढ्छ।
सडकको खराब अवस्थाका कारण सबै निकाय दोषी रहेका छन्। यस विषयमा सबै निकाय जिम्मेवार र जानकार भए पनि कोही कसैलाई यसप्रति कसैले चासो देखाएका छैनन्। कमजोर सडक इन्जिनियरिङ तथा समन्वय र अनुगमनको अभावले सडकमा म्यानहोल समस्या बनेको छ। यसमा सडक विभाग, खानेपानी तथा ढल व्यवस्थापन विभाग र सम्बन्धित नगरपालिकाको उत्तिकै कमजोरी देखिन्छ।
यो चाहिँ अब यो नेपाल सरकारले चाहिँ यो चाहिँ खासै ध्यान दिँदैन। यो माइतीघर भने यो चाहिँ अहिले माइतीघर इलाका हो। यो चाहिँ माइतीघर इलाका भनेको चाहिँ अति व्यस्त स्थान हो क्या। अब यस्तो व्यस्त स्थानमा पनि खाल्टाखुल्टी छ, यस्तो छ, सरकारले चासो दिँदैन। जुनै सरकार आए पनि यो चाहिँ सडक सुधारमा चाहिँ लागेको देखिँदैन। अब जुनै सरकार आए पनि अब केही सुधार नै गर्दैन। अब यही माइतीघर इलाकाबाट कति नेताहरू यहीँबाट जन्मेका छन्, यहीँ देश विकास गर्छु भन्ने नेताहरू सबै नेताहरू आन्दोलन गर्न चाहिँ यहीँ आउँछन् फेरि। तर यही इलाकामा चाहिँ यस्तो खाल्टाखुल्टी छ, यस्तो यो अब पानीको पाइपहरू व्यवस्थित छैन। यो चाहिँ अब सुधार गर्नु पऱ्यो, नेपाल सरकारको चाहिँ ध्यान जानु पऱ्यो।
सडक विभागले राम्रोसँग योजना नबनाउने भएकाले अव्यवस्थित रूपमा बनेका सडकको दोष मुख्यतः सो विभागमाथि नै जान्छ। काठमाडौँका सडक निर्माण चरणमै खराब हुने र यो प्रवृत्ति बढ्दै गएको छ। सडकमा देखिने म्यानहोल कमजोर योजनाको परिणाम हो। पर्याप्त अनुसन्धान गर्दैनन्, अन्य विभागसँग कुरै हुँदैन र फलस्वरूप यस्तो समस्या देखा पर्छन्, दोहोरिरहेका छन्। जथाभावी किसिमले भएको काममा प्रश्न नउठाउने स्थानीय जनप्रतिनिधि समेत यसमा दोषी रहेका छन्। समन्वय र कमजोर इन्जिनियरिङको समस्या वर्षौंदेखि जारी छ। सडकको अवस्था खराब हुनुमा कमजोर अनुगमनले समेत भूमिका खेलेको छ। सडक विभाग र खानेपानी तथा ढल व्यवस्थापन विभागले एक अर्कामाथि आरोप लगाएर पन्छिँदै आएका छन्। एक वर्षमै सबै काम गर्ने बजेट नहुँदा म्यानहोलहरूमा समस्या बढेको विभागको भनाइ छ।
खाल्डाखुल्टी हुनका कारणहरू के के छन् भन्ने कुरा पनि हामीले चाहिँ नि आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। कतिपय चाहिँ सडकहरूमा यहाँले अहिले पनि देख्नुहुन्छ, हाम्रो सडकको सडक सीमाभित्र अन्य निकायहरूले पनि जस्तो टेलिफोनको तारहरू, बिजुलीको पोलहरू राख्ने कुरा अथवा खानेपानीका पाइपहरू राख्ने इत्यादि कारणहरूले पनि अब हाम्रो चाहिँ अलिकता सडक मेन्टेनेन्समा केही असुविधा पुग्न गएको हुनसक्छ। जस्तै यहाँलाई मैले हिजो मात्रै पनि आफूले अपडेट भएको जस्तै यो बुढानीलकण्ठ सडकमा होइन विद्युत निकाय, विद्युत लगायत अन्य निकायले पनि त्यहाँ काम गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यी चाहिँ कामहरू जो भइरहेछन् ती निकायहरूसँग उहाँहरूले पनि हामीसँग समन्वय गरेर अगाडि बढ्नु पर्यो र हामीले पनि चाहिँ उहाँहरूसँग समन्वय गर्दै तत्कालै अब यी खाल्डाखुल्टी चाहिँ टाल्नै पर्ने हुन्छ।
अन्य निकायले म्यानहोल र अन्य स्थान पोइन्टको अवस्थिति देखाउने डिजिटल नक्सा नदिने गरेको विभागको भनाइ छ। कहाँ खाली ठाउँ राख्ने भनेर विभागलाई थाहै नहुने भन्दै विभाग पन्छिँदै आएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभाग, निर्माण कम्पनी, विद्युत प्राधिकरण लगायतका निकाय बीचको समन्वयको चरम अभाव छ। सडक विभाग र महानगरपालिकाले आफू कुन हदसम्म जाने भनेर तय पनि गर्न सकेका छैनन्। यसैगरी समन्वय र कमजोर इन्जिनियरिङको समस्या वर्षौंदेखि जारी छ। सडकको अवस्था खराब हुनुमा कमजोर अनुगमनले समेत भूमिका खेलेको छ। पर्याप्त जनशक्ति नहुँदा नियमित सडक अनुगमन गर्न नसकिएको सडक विभागको दावी छ। विभागका अनुसार कर्मचारीहरू अधिकांश समय कागजी काममै व्यस्त हुनुपर्दा अनुगमन प्रभावकारी हुन नसकेको बताउँछन्, जसले गर्दा चिल्ला सडक भित्रका डरलाग्दा पासाले मानवीय जोखिमसँगै सवारी जामलाई समेत बढावा दिएको छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ विकास आचार्य, काठमाडौँ।
सडकमा थपिएका पासो झैँ खाल्डा हुनुमा इन्जिनियरिङ पाटो पनि उत्तिकै जिम्मेवार छ। सडक जस्तो महत्त्वपूर्ण निर्माणमा प्राविधिक रूपले कमजोर भएको मात्रै छैन, सडक विभाग लगायतका निकायले अनुगमन समेत गर्दैनन्। प्रभावकारी अनुगमनसँगै सम्बन्धित सरकारवालाबीच समन्वय नहुँदा यी सडक मृत्यु मार्ग जस्तै बनेका छन्।
यसर्थ आगामी दिनमा सडक जस्तो पूर्वाधार विकासमा स्थानीय प्रदेश, सङ्घीय सरकार सहितका तह र निकाय बीच समन्वय हुन सकेमा यस्ता समस्याबाट सडकलाई मुक्त राख्न सकिन्थ्यो कि? हस् त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।